तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार, कार्यक्रम उहिलेका कुराबाट म विष्णु पोखरेल। आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू, कार्यक्रम उहिलेका कुरामा हामी विशेष गरेर विभिन्न जात जाति, धर्मावलम्बी तथा नेपाली संस्कृतिको बारेमा इतिहासका कुराहरू, खास गरी मौलिक रीतिरिवाज, चालचलनका कुराहरू गर्ने गर्दछौँ। सँगसँगै प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म र अर्को दिन शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँहरूले नियमित रूपमा सुन्दै आउनुभएको छ। खास गरी विगतका कुरा थाहा हुन सके मात्र वर्तमानलाई बुझ्न तथा भविष्यको आकलन गर्न सरल र सहज हुन्छ भन्ने अभिप्रायले कार्यक्रम उहिलेका कुराको हामी प्रस्तुति गर्ने गर्दछौँ। यसै क्रममा आज हामी त्यस्तो एकजना अतिथिसँग यहाँहरूको साक्षात्कार गराउने क्रममा छौँ। उहाँ 2033 सालमा दैलेखमा जन्मनुभयो र उहाँ जन्मेकै वर्ष उहाँहरूको बुवा आमाले उहाँलाई लिएर अहिलेको बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 पेतमारीमा बसाइसराई गर्नुभयो। त्यसपछि विगत 12-13 वर्ष अगाडि कोहलपुर नगरपालिका वार्ड नम्बर 11 रहेको फुलबारी नगरमा उहाँ अहिले बसोबास गर्दै आइरहनु भएको छ र सँगसँगै उहाँ नगर सदस्य हुनुहुन्छ। यो नेपाल मगर सङ्घ कोहलपुरको नगर सदस्य पनि हुनुहुन्छ र धेरै लामो समयदेखि उहाँ बिमा सम्बन्धी कार्यभार पनि सम्हाल्दै आउनुभएको छ। अहिले पनि हिमालयन इन्सुरेन्सको एजेन्सी म्यानेजरको रूपमा काम गर्दै आउनुभएको छ र उहाँ हुनुहुन्छ चन्द्रकला राना थापामगर। म उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
हस् त, नमस्ते, धन्यवाद सर।
अब खास गरी कार्यक्रम उहिलेका कुरामा हामीहरू विगतमा भएका चालचलन, रीतिरिवाज का कुराहरू गर्ने गर्छौँ ताकि अहिलेको पुस्तालाई पनि ती चालचलनहरूले अलिकति सहयोग पुर्याउन सकुन् भन्ने हाम्रो उद्देश्य रहिआएको छ। अब खास गरेर हजुर अब दैलेखमा जन्माउनु भएछ, विशेष गरेर अझै त्यसमा पनि बुवा इन्डियन आर्मी, अब पक्कै पनि आमालाई पनि दुःखै थियो होला, किनभने श्रीमान इन्डिया हुने, यहाँ पहाडमा डाँडाकाँडा उकाली ओह्राली गर्ने क्रममा। र हजुर जन्मेर जब थाहा पाउनुभयो नि, हजुरले थाहा पाउँदाखेरि यता आफ्नो घर वरिपरिको वातावरण कस्तो रहेछ, अलिकति त्यहीँबाट कुराको सुरुवात गरौँ न।
हजुर। हस् सर, धन्यवाद। अब हामी त्यही 2033 सालमा दैलेखबाट झऱ्यौँ। त्यसपछि हामी अब त्यही सानोमा अब मगर संस्कारमै हुर्क्यौँ र हाम्रो मगर संस्कारमा हजुरको के हुन्थ्यो भने अब मुख्यतः अब हामीले चाडबाड मान्नु नि भने माघे सङ्क्रान्ति थियो। त्यस बेलामा अब हाम्रो मगर संस्कारमा बिहान त्यो के माघे सङ्क्रान्तिको दिनमा पिन्नोहरू चढाउन जानुहुन्थ्यो बुवाहरू, श्राद्धहरू गर्दैनौँ हाम्रो। अनि त्यसको लागि हामी कन्या केटीहरू धारामा गएर त्यही अब चराको त्यो उहरू लिएर त्यो पिन्नोहरू लिएर हामीले कन्या केटीहरूले पकाएर खाने गर्थ्यौँ।
त्यो कहाँ कहाँ चढाउने नि पिर्नहरू?
र हजुर त्यो उसमा हाम्रो यो कुवा हुन्छ नि सर, पहिला त नल्काहरू थिएन, केही थिएन। अब गाउँघरमा हजुरको मूलवाला कुवाहरू थियो। अनि जहाँ के पितमारी बैजनाथ 2मा हजुरको अहिले त्यहाँ पनि माछा तलाउ गरिरहेको छ, त्यो साइड साइडमा मूलहरू थियो, त्यसैमा ठुलो कुवाहरू हजुर माथितिर त्यहाँ थियो सर, त्यही नै चढाउनुहुन्थ्यो बुवाहरूले।
त्यो मानखोलाभन्दा अलिकति माथिल्लोपट्टि।
अनि त्यसैमा ल्याएर हामीले पछि त्यसलाई हामीले पकाएर खिचडी बनाएर खान्थ्यौँ सर।
त्यतिखेरका दिन पनि रमाइलो थिए।
हजुर रमाइलो थियो सर। हजुर
अलिकति अब अहिलेको जस्तो व्यवस्थित बस्ती त थिएन होला, अहिले त धेरै त पिच बाटो पनि गएको रहेछ पितमारी भन्ने ठाउँमा। थोरै दिन अगाडि पुगेको थिएँ।
हजुर हजुर।
अब त्यतिखेरको कस्तो थियो त्यो पितमारी, अलिकति सुनाइदिनुहोस् न।
पहिला त थिएन सर, त्यहाँ पुरै बयरघारी थियो अनि हाम्रो मगर बस्ती थियो। त्यो अहिले जुन अहिले हजुरको त्यहाँ पराबी स्कुल छ जुन, त्यो स्कुलमा अहिले त्यहाँ बस्ती छैन, माथितिर भरि अब पिच रोडतिर बस्ती सर्यो। अनि त्यो बस्ती अब तल पहिले जङ्गल नजिक हजुरको, अनि यो मानखोला अहिले जुन मान्छेहरूलाई पोल्ने छ नि सर, हो त्यहाँ नजिकै थियो हाम्रो घर। त्यस बेलामा सबै अब छानोको घरहरूमा हुर्केको थियौँ हामी। अनि त्यस बेलामा अब टाइल साइलको घर पनि थिएन, हामी हुर्केको माटोले लिप्नुपर्ने घरहरूमा हामी हुर्केको सर। हजुर।
त्यतिखेर माटाकै घरहरू हुन्थे, खरको छानो पनि हुन्थ्यो होला होइन?
हजुर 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 घर
अलिकति के छ सानोमा बच्चामा त्यतिखेर अब काम गर्ने चलन, अब आजभोलिको बच्चा बच्चीहरूलाई त खासै काम पढ्दै मात्रै अभिभावकहरू खुसी हुने बेला आयो।
हजुर हजुर
त्यतिखेर त स्कुल पढ्ने विद्यार्थी हुँदाखेरि काम पनि गर्नु पर्थ्यो होला नि।
हजुर सर पक्कै।
कस्तो कस्तो काम गर्नुभयो त्यतिखेर घरमा बसेर?
हामीले अब त्यही बिहान उठेर कापी किताब लिनुभन्दा नि बाबा मम्मीहरूले घाँसहरू काटेर जानु, अनि गाई बस्तु छ उनीहरूलाई एकुनभारी घाँस काटेर जान्थ्यौँ। र हामी स्कुल जाँदा पनि स्कुल हाम्रो त्यस्तो व्यवस्थित थिएन। हामी जुन सूर्योदय माध्यमिक विद्यालय अहिले त्यहाँ छ, त्यसमा हामी एक अझ चिसापानी त्यहाँ एक क्लासमा पढ्दाखेरि हाम्रो त्यस बेलामा स्कुलहरू थिएन, हामी सालको बुट्टाको जरामा पढेको, त्यो पनि अझै पनि याद आउँछ सर।
चिसापानी।
एउटा हाम्रो अनि सर हुनुहुन्थ्यो, उहाँ ढकाल सर हुनुहुन्थ्यो, उहाँ अहिले उहाँलाई सम्झिन चाहन्छु। उहाँले मगर गुरुङको छोरीहरू कस्तो राम्रो सधैँ जार खाएर आउनुहुन्छ क्या भन्नुहुन्थ्यो, उहाँहरूले हँसाउनुहुन्थ्यो त्यसलाई।
ए गोविन्द ढकाल त होइन उहाँको नाम?
होइन सर, उहाँको नन्दलाल सर ढकाल उहाँको छोराको नाम हो, बुवाको नाम अलिक मैले सम्झिनँ, बिर्सेँ।
ए
उहाँले हामीलाई हजुर
त्यस्तो त्यस्तो उहाँले एउटा ठट्टा गरेर भन्नुभएको होला, त्यसरी जाने चलन त थिएन पक्कै पनि।
हजुर ठट्टा गरेर भन्नुहुन्थ्यो। हजुर जान थिएन थिएन होइन, त्यो एकदम हिष्टपुष्ट देखेर अनि के खान्छौ तिमीहरूले भन्नुहुन्थ्यो। हजुर
त्यो अलिकति जातीय नस्लमा पनि अलिकति हुनेछ।
हजुर हजुर
पक्कै पनि सन्दर्भ अलिकति थोरै के छ भने यो कोहलपुरमा भर्खरै मात्र यो 9 गतेदेखि यो नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ एउटा मेलाको आयोजना गरेको छ, जुन चाहिँ पुस 9 गतेदेखि 17 गतेसम्म।
हजुर हजुर सर। हजुर
त्यसमा यहाँको भूमिका पनि एकदमै महत्त्वपूर्ण देखियो।
हजुर हजुर
अलिकति थोरै यो जनजाति भन्ने बित्तिकै कला अनि संस्कृतिमा असाध्यै धनी, जसको आफ्नै भाषा हुन्छ, निश्चित भूगोलमा बस्छ ऊ, अनि आफ्नै संस्कृति हुन्छ।
हजुर
अब त्यसले गर्दाखेरि विशेष गरेर जनजातिहरू संस्कृतिमा निकै धनी मानिन्छन्। त्यसमा त्यस्तै अब मगर जातिको संस्कृतिको कुरा गर्दाखेरि हजुरहरूले मनाउँदै आउने चाडबाडहरू परम्परागत रूपमा के के रहेको छन् म्याम?
हजुर। हाम्रो अब यस जनजाति आदिवासी जनजाति अब उसमा कल्चरमा हाम्रो मेन भनेको माघे सराती हो सर। त्यसपछि हाम्रो दसैँमा हामीले रातो टिका लाउँदैनौँ, सेतो टिका लगाउनेछौँ पहिल्यै पुर्खैबाट। अनि फेरि अब हाम्रो तिजमा पनि माइतीहरूले बोलाएर खुवाउने चलन छ। अनि हाम्रो धेरै जस्तो मगरहरूले एकदम मनाउने जुन चाड पनि मनाउने विशेष भनेको हाम्रो माघे सराती हो सर। अनि त्यसपछि अब तिहार त छँदैछ दाजुभाइको, त्यो आफ्नो ठाउँमा छ। हजुर। अनि
मुख्य चाड भनेको माघे सङ्क्रान्ति नै हो।
माघे सङ्क्रान्ति हजुर।
के के गर्नुहुन्छ माघे सङ्क्रान्तिमा?
हामीले मुख्य चाड भनेको माघे सङ्क्रान्तिमा हजुरको तरुलको त्यही तरुल उसनेर खाने, अनि मासको बटुकी बाह्रा भन्छौँ सर, अरूले पनि अजाल बटुकी पनि भन्छन्, हामीले बाह्रा भन्छौँ, त्यो बाह्रा। अनि फेरि मेन भनेको अब हाम्रो त अब सुँगुरको मासु रक्सी पाहुना आउँदाखेरि चेलीबेटीलाई त्यही नै तर्काउनुपर्छ हाम्रो मेन भनेको।
हो, सायद भगवान्लाई पनि रक्सी चढाउनु पर्छ सायद हजुरहरूको संस्कृति अनुसार।
हजुर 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 हाम्रो हजुर कुललाई रक्सी नै चढ्छ सर। हजुर कुललाई रक्सी दिने नै उ छ।
तर त्यही त अलिकति फरक विधा भएको कारणले गर्दाखेरि पनि कतिपय अब जात जातिहरूलाई यो नयाँ लाग्न सक्छ, स्वाभाविकै हो होइन।
हजुर हजुर हजुर
र अलिकति खास गरेर त्यतिखेर जुन स्कुल गएँ भन्नु पनि हजुर अलिकति चिसापानीकै कुरा गरौँ।
हजुर हजुर
चिसापानी पक्कै पनि अहिलेको जस्तो चिसापानी थिएन होला त्यतिखेर, सायद भवन पनि थियो कि थिएन होइन।
थिएन सर। हजुर।
अब सुरुमा स्कुल गएको दिन सम्झना छ यहाँलाई?
मेरो दिदी र म दुई बहिनी, अब ठुलो दिदी अलिक ठुलो हुनुहुन्थ्यो, माइली दिदी म सँगै हो। अनि हामीलाई जसले पनि जुरुवा भन्थ्यो, अनि रुँदै स्कुलमा पठाउनुहुन्थ्यो बाबाले। अनि फेरि म अलि ठुलो थियो, फेरि मभन्दा दिदीलाई सम्झाउनु पर्थ्यो धेरै। अनि त्यहाँ गएर अब त्यही हो, स्कुल थिएन, अब त्यही छाप्रोहरू, त्यही खरको छाप्रोहरू थियो, अनि त्यही सालघारी थियो, त्यसमा त्यही जरामा बस्थ्यौँ।
सालघारी थियो सायद।
कहिले अब धेरै हुँदाखेरि नत्र भने पानीहरू चुहिन्थ्यो सर। अनि हामीले पालै पालो स्कुलहरू पनि लिप्नु पर्थ्यो शुक्रबारको दिन पुरै मिलेर साथीहरू विद्यार्थीहरूले।
ए विद्यार्थीहरूले नै हो।
हजुर हजुर
कति राम्रो चलन रहेछ त्यतिखेर होइन, विद्यार्थीहरूले नै त्यो सरसफाइको महत्त्व पनि त थाहा हुने भयो नि विद्यार्थीहरूलाई आफूले लिप्नु परेपछि एकदमै।
हजुर हजुर सरसफाइ हजुर हजुर हजुर
र त्यतिखेर खास गरेर अलिकति विद्यालयको कक्षा कोठाहरूमा अब त्यो छात्राहरू, छात्रा भनेको महिला विद्यार्थीको सङ्ख्या बढी पाउनुहुन्थ्यो कि पुरुषहरूको सङ्ख्या बढी हुने गर्थ्यो नि?
हजुर हजुर हजुर। त्यतिखेर त पुरुषकै धेरै हुन्थ्यो सर। हामी त जम्मा 5 जना थियौँ सर महिला भन्ने भने। हजुरको त्यहाँ अब टोटल अब 20-25 जनादेखि धेरै हुन्थेन सर क्लासमा।
ए ए
पहिलामा धेरै अब चेलीहरूलाई अब स्कुल पढाउनु हुन्न भन्ने अब पुरुषकै उ थियो नि सर, पुरुष प्रधान भनेर होला सायद। धेरै छोरा मान्छेलाई अब छोराहरूलाई फोकस दिने, छोरीहरूलाई अलिक कमै पढाउने गर्थ्यो सर त्यस बेलामा।
हो, जसले गर्दाखेरि सङ्ख्या कमै थियो।
हजुर हजुर, सङ्ख्या कम हुन्थ्यो।
जस्तो तपाईँले हिँडेर जाने गर्नुहुन्थ्यो त पित मारेर चिसोपानीको दूरी अहिले पनि करिब करिब मेरो अन्दाजमा 4-5 किलोमिटर त होला।
छ सर, 4 किलोमिटर त छ सर। हजुर, त्यसमा हामी हिँडेरै जान्थ्यौँ सर, हामी हिँडेरै जान्थ्यौँ। अब त्यो खोलामा पनि हजुरको पुल बनेको थिएन, अनि हामीलाई कठिनाइ हुन्थ्यो। अनि त्यसमा पनि हामी अब सबभन्दा त अब त्यो पानी बग्यो भने असारको महिनामा हजुरको असारभन्दा अगाडि स्कुल बन्द, पछि असार लागेपछि मात्र बन्द हुन्छ सरकारी स्कुल। त्यस बेलामा उतै जेठमै बेसरी बाढी पहिरो हुँदा हामी भलमा बगेर पनि त्यो पौडी खेलेर पनि पुरा ड्रेस निकालेर टाउकोमा पुरा किताब राखेर त्यसरी पनि गएको याद छ सर।
त्यस्ता घटनाहरू पनि छन्।
छन् सर, त्यसरी पनि।
त्यो खोलाले चाहिँ अप्ठ्यारो पार्दो रहेछ वर्षादीहरूमा।
हजुर हजुर, त्यसरी त अब त्यही भएर पौडी खेल्न पनि सिक्यो भनौँ।
ए ए त्यो चाहिँ फाइदा नै भएछ भनौँ न।
हजुर, फाइदा भयो आफूलाई।
अहिले पनि पौडी खेल्न पऱ्यो भने खेल्नुहुन्छ?
खेल्छु सर। हजुर हजुर
ए ल, असाध्यै राम्रो राम्रो पक्ष आयो त्यो पनि, त्यो आवश्यकताले सिर्जना गरेछ।
हजुर हजुर, सिर्जना हजुर।
एकदमै। त्यतिखेर साथीभाइहरूसँग हिँड्दा डुल्दाका केही त्यस्ता कहिलेकाहीँ दिमागमा खेलिरहने त्यस्ता केही ताजा घटनाहरू अहिले पनि सम्झनामा छन्?
अब साथीभाइहरूसँग त सबै अब सबै सँगै जाने भन्ने, अब जाँदा जाँदा बाटोमा अब काँक्रा चोर्ने, अमिलो चोर्ने, त्यस्तै झोलामा हाल्ने, नास्ता खाने, त्यही गर्थ्यौँ सर हामी साथीहरू।
जस्तो यो अहिलेको पुस्ता अलि बढी बिग्रियो कि भनेको त चोर्नु त पहिलेदेखि सुरुवात भएको रहेछ भन्नु पऱ्यो होइन।
हजुर, पहिले। हजुर हजुर
ठिक छ एकदमै।
हजुर
र अलिकति यो तिजमा छ नि, तिजको कुरा गर्नुभयो हजुरले, अब चाडबाडको रूपमा तिज पनि मनाउँछौँ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
अब विशेष गरेर अलिकति साङ्गीतिक क्षेत्रमा पनि गुरुङ मगरहरू अलिकति अगाडि नै देखिन्छन्। जस्तै यो तिहारको सेरोफेरोमा, दसैँ तिहारको सेरोफेरोमा गाउने सोरठी होइन, सोरठी गीत, सोरठी नाच होइन, अब यी कार्यहरू हजुरको गाउँघरतिर कतिको हुने गर्छ त्यतिखेर?
हजुर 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 हुन्थ्यो सर। हाम्रो अब सोरठी नै मारुनी भन्थ्यो सर। अनि मारुनी भनेर अब पुरुषहरूले नै अब पहिरेर नै अनि उहाँहरूले त्यही मारुनी नाच एकदम नाच्ने, अनि उहाँहरूलाई अब नाच्दा नाच्दा सरस्वती पनि आउँथ्यो सर।
ए
सरस्वती आउँदाखेरि उहाँहरूले अब त्यही मारुनी नाचकै गीतले उहाँहरूलाई के अरे थाम्न पनि पर्थ्यो। हजुर हजुर, त्यही गानाले नै उहाँहरूलाई नै काम्ने उ गर्ने, अब उहाँहरू नाच्दा नाच्दै हिँड्ने वरिपरि त्यस्तो गर्नु पर्यो, अलिक कठिनाइ हुन्थ्यो।
ए सरस्वती आउँदाखेरि के गर्नुहुन्थ्यो उहाँहरू?
फेरि त्यही गिदैले हुँदो रहेछ सर, फेरि गिदैले त्यहाँ उहाँहरूलाई रोक्ने प्रयास हुन्थ्यो। अनि त्यस्तै हजुर जान्न हजुर सम्भव नसकिने।
त्यो पनि अलिकति जानकारहरूबाट मात्रै सम्भव हुने भयो, अब हामीले रोक्न त नसकिँदो रहेछ।
हजुर, त्यस्तो
त्यो प्राय सधैँभरि त्यस्तो भयो हुने गर्थ्यो।
होइन, त्यस्तो हुन्थेन सर। कहिले कहिले कोही कोहीलाई सरस्वती आउन सक्छ त्यस्तो गानामा। हजुर
अनि अर्को एउटा मलाई असाध्यै जिज्ञासा लागेको कुरा के पनि भन्दाखेरि नि, अब हजुर पनि अब इन्डियन आर्मीको छोरी, अनि यतातिर घर पनि अब यतातिर श्रीमान पनि फेरि संजोगले इन्डियन आर्मी नै पाउनुभयो क्यार होइन?
हजुर हजुर सर।
र अलिकति अब त्यतिखेर जुन आफ्नो घरभन्दा बाहिर बसेको आफ्नो अभिभावकलाई अब केही खबरहरू आदान प्रदान गर्दाखेरि कस्तो गरी गर्ने चलन थियो नि पहिला?
त्यस बेलामा सर अब त्यही बेलामा फोन सोन केही पनि थिएन, अनि हजुरको चिठी नै हुन्थ्यो। चिठी नै अब रजिस्टर गरेर आयो भने अब त्यही 15 दिनमा आइपुग्थ्यो, नत्र नर्मल चिठीमा त 1 महिनामा आउँथ्यो सर हामीलाई चिठी।
ए ए
हजुर, त्यस्तै खबर हुन्थ्यो।
अनि यसो सम्झाउनुहोस् न, जस्तै बुवा इन्डियाबाट छुट्टीमा घर आउँदा, श्रीमान छुट्टीमा घर आउँदाखेरि उहाँहरूले ल्याइदिने कोसेली के हुने गर्थ्यो प्राय?
हजुर, अब इन्डियन आर्मीहरूले त ल्याउने कोसेली नै बुवाले पनि अब पेन्सन बुझेर यहाँ बुझ्नुहुन्थेन, बैराज बुझ्नुहुन्थ्यो। त्यस बेलामा बाबाले लिएर आउँदाखेरि मेन भनेको हामीले मिठाईहरू नै हो, बच्चा बच्ची के ल्याउनु भयो भने झोला खोल्ने मिठाईहरू, त्यस हजुर, अनि सेम्पू, सरफ साबुन, अनि यस्तै सलहरू, काश्मिरी सलहरू, अनि यस्तै लुङ्गीहरू, अनि मेन भनेको त्यस्तै ल्याउँथ्यो सर।
मिठाईहरू हुने गर्थ्यो त्यतिखेरका कोसेलीहरू।
हजुर हजुर
आजभोलि त ल है मलाई एउटा मोबाइल ल्याइदिएस् भन्ने चलन छ प्रायः होइन?
हजुर हजुर सर।
त्यसको ठाउँमा त्यहाँसम्म पुगिसकेको छ। पक्कै पनि जमानाहरू चाहिँ धेरै परिवर्तन भयो भन्ने कुरा हजुरको भनाइबाट पनि प्रष्ट हुन्छ।
हजुर परिवर्तन। हजुर हजुर
र अलिकति थोरै यो तपाईँहरू जुन टिकाको कुरा गर्दाखेरि हामीले रातो टिका लगाउँदैनौँ दसैँमा, सेतो टिका लगाउँछौँ भन्नु पनि, यसमा केही कारण छ त्यस्तो?
हजुर। त्यस्तो कारण त केही पनि भन्नु भएन बाबाले। अब हाम्रो भनेको नै मेन सेतो टिका सायदको हो, अनि हाम्रो पहिलेबाटै पुर्खैबाट सायद यो सेतो टिका लगाइआएको हो भनेर भन्छन् सर। अझ भोलि फेरि अब अहिले यो मगर सङ्घले किताबमा के हो के हो अलि अलि विकृतिहरू जस्तो पनि देखेको छ त्यो, तर हामीले मान्दैनौँ सर। बिचमा आएर अब दसैँ पनि नमान्ने भनेर एकचोटि कुरा आएको थियो, तर हामीले त त्यो छोडेनौँ।
हो।
हाम्रो बाबाले पनि छोड्नु हुँदैन, आफ्नो पहिलेबाट चलेको यो त। अब हाम्रो यो मुख्य भनेको त अब हिन्दूहरूको ऊ नै दसैँ हो, यो हामीले सबैको भेटघाट हो। एउटा यो बाली भिर्ताइसकेपछि हजुरको धान भिर्ताइसकेपछि नयाँ बालीहरू खुवाउने एउटा ऊ पनि हो। अनि यसमा हामीले दसैँ मान्नुपर्छ, पहिल्यैबाट पुर्खैबाट हिन्दूको यो भनेर हामीले त्यो दसैँ मानिराखेको छौँ सर, अहिलेसम्म छोडेको छैन। हजुर, अनि त्यसमा
अनि जस्तै हिन्दूले मान्ने कुराहरू पनि सँगसँगै त परे, त्यसमा छुट्टै मगर जातिको त्यस्तो कुनै देवता अथवा कुल देवता त्यस्तो केही हुन्छ हजुरहरूको?
हजुर त्यस्तो हाम्रो अब आफ्नो आफ्नो कुल कुल्यान त सबैको हुन्छ के अरे सर। अब हाम्रो खासै त्यस्तरी अब मन्दिरहरू स्थापना गरेर राख्ने चलन त छैन।
हुने नै भयो।
आफ्नो घरमा एउटा ध्वजा झुन्डाइदिए पुग्छ सर हामीलाई। त्यही बिहान उठ्यो नुहाइ धुवाइ गर्ने बाबाहरूले गर्नुहुन्थ्यो, केही सम्झिने आफ्नो कुललाई त्यसरी। र अब बाबाहरूले मम्मीहरूले त त्यसरी खासै अगरबत्तीहरू पनि जलाउनु जान्नु भएन। हाम्रो पालोबाट हामीले अब व्रत बस्ने गऱ्यौँ सानैबाट, अनि अब हामीले त देवी देवता सबै मान्दै आएका छौँ। हुन्छ सर।
एकदमै।
हजुर
एउटा इन्डियन आर्मीको छोरी होइन, फेरि विवाह पनि इन्डियन आर्मीसँगै भयो।
हजुर सर। हजुर सर।
सम्झनुहुन्छ जतिखेर हजुरको विवाह कसरी हुन पुग्यो?
हजुर
र अलिकति पक्कै पनि अब त्यतिखेरको इन्डियन आर्मी भनेपछि अलिकति लाड प्यारमै हुर्कुनु भयो होला।
हजुर
अनि लाड प्यारमा हुर्केकी एउटी छोरी फेरि अर्को ठाउँमा गएर बुहारी बन्नु पर्दा को जुन त्यो त्यतिखेरको अवस्था छ नि, त्यसलाई कसरी सम्झन चाहनुहुन्छ?
हजुर सर। अब त्यतिखेरको त अवस्था सर, अब हामी तिन बहिनी हो, तिन बहिनीमा अब तिन भाइ हुनुहुन्थ्यो। अब दाइ दुईवटा फेरि ब्रिटिस आर्मी हुनुभयो। अब लारप्यारमै हुर्क्यो, अब कान्छी छोरी पऱ्यो। अनि अब इन्डियन आर्मी उहाँ अब हाम्रो सरले माग्न आउने बेलामा अब दिदी र म बराबर, अनि मलाई नै भनौँ मन पराउनु भयो। अनि फेरि बाबा मम्मीलाई अब राम्रो घरको आयो दिनुपर्छ भनेर अब बिहा गर्न मिल्दैन सल्लाहले जानु भनेर पठाउनु भएको। मेरो भाउजूलाई सम्झन चाहन्छु, मेरो ठुलो भाउजूलाई हजुर पठाउनु भयो।
यो बिहा नगरिकन पठाउनु भयो।
अनि सल्लाहले अनि यहीँ म कोलपुर यहीँ बस्थेँ सर। त्यही बेलामा मैले टाइपिङ सिक्थेँ सर, भर्खर एसएलसी दिएर बसेको थिएँ, टाइपिङ सिक्दै थिएँ। हजुरको 3 घरमा थियो त्यही बेलामा हजुर त्यही बेला कम्प्युटर थिएन।
केएस टाइपिङ इन्स्टिच्युट कमान सिंह दाईको हो।
हजुर हजुर, त्यस बेलामा त्यो सिक्दै थिएँ, त्यही बेलामा उ लैजानु भएको हो सर। त्यही हो, अब घरमा माइतभन्दा घरमा दुःखै भयो। अब घरमा भने धेरै अब 6-7 बिघा जग्गा भएको घरमा परियो।
ए
फेरि अब कमाइ समाइ पनि राखेको 20 जनाको परिवारमा पुग्दाखेरि त साह्रै कठिनाइ भयो पऱ्यो।
ए ए परिवार पनि 20 जनाको।
हजुर, 20 जनाको थियो, दुईवटा ससुराहरू दुईवटा सासुहरू नछुट्टिनु भएको। अनि कान्छा ससुराकोबाट दुईवटा बुहारीहरू बिहा भइसकेको थियो। अनि हाम्रो तिनवटा हो, तिनवटा मध्ये दुईजनाको भथ्यौँ हामी, जेठी र माइली थियौँ। त्यस बेलामा अलिकति नजानेको कुराहरू अलिक दुःख भयो। अब त्यो हजुर खानाहरू बनाउनमा हजुर अनि
हो हो। फेरि अब संयुक्त परिवारमा काम पनि त बढी नै हुने गर्छ एकदमै।
बढेन हजुर हजुर बढेन हजुर सर।
त्यतिखेर जस्तै अब पहिला चाहिँ हामी आफै लिपपोत गर्थ्यौँ भन्नुभयो भने त्यस्तै घरमा आएर पनि लिपपोतमै को अवस्था थियो कि अथवा त्यो बढी जमिन भएको कारणले गर्दाखेरि रात दिन खेतीमै जुटिरहनु पर्ने, अनि साँझ भएपछि फेरि भ्याइ नभई हतार हतार गरेर घरमा आएर आगो फुक्नु पर्ने, सायद ग्यास पनि थियो कि थिएन, अलिकति सम्झनुहोस् न।
हजुर त्यसमा हजुर हजुर त्यस बेलामा हाम्रो घर त अब भित्ताहरू त पुरै प्लास्टर थियो सर। त्यो भुइँ भने उसकै त्यो माटोकै थियो, त्यो लिपोत गर्नु पर्थ्यो। हाम्रो त्यत्रो जना हुँदा एकजना खाना पकाउनु त घर बस्नु पर्थ्यो, हतार हतार गरेर खाना पकाउनु त पर्थेन। तर बाहिरको काम गर्दा पनि दुःखै भयो के। अब त्यत्रो त्यत्रो ठुलो घरमा पर्दाखेरि त आफ्नो घरको खाना पकाउने पालो पर्दाखेरि त मैले त भात पनि डराएको छु सर। 7 माना भात पकाउँदाखेरि डेक्ची नै पुरै डराएको छु, पुरै कामै नलाग्ने भएर त्यस्तो पनि अनुभव छ सर।
ए
हजुर, त्यो अलि आफूलाई
अब त्यतिखेर अब आजभोलि त के के हो, अब यो खेलका कुरा गर्ने हो भने बच्चा बच्चीहरू के पब्जी सब्जी के के भन्ने कुराहरू पनि खेलेर तिनीहरूले आफ्नो मनोरञ्जन लिइरहेका हुन्छन्।
हजुर।
हजुरको समयमा त्यस्तो केही खेल्ने चलन थियो, खेलहरू?
हाम्रो चलनमा सर अब त्यही गोट्टा थियो, अनि हजुरको रसी थियो, अनि त्यो डन्डीबिर थियो। हाम्रो पाँचवटा ढुङ्गा हजुर, पाँचवटा, अनि सुल्टो उल्टो यस्तरी खेल्ने, चाइरी अचेल चाइरी पनि भन्छन् त्यसलाई।
गोट्टा भनेको 5वटा ढुङ्गा हुन्छन् होइन?
हजुर, त्यही खेल्थ्यौँ हाम्रो पालामा। अनि स्कुल गएर भने त्यही रसी अनि कबड्डी, अनि फेरि मेन भनेको त्यो एउटा चुयानाका चुइया भन्ने थियो कि सर, त्यो खेल चुयानाका चुइया नि उसलाई छोड्ने आउने त कबड्डी जस्तै हो, त्यस्तो यस्तो गोलो रेखाको बनाउँथ्यौँ कि सर।
चुन्नी, ए
सरहरूले हामीलाई खेलाउनुहुन्थ्यो, अनि तातो आलुहरू पनि खेलाउनुहुन्थ्यो।
तातो आलु जसको जसको हातमा पुग्दाखेरि त्यो अब कुनै सङ्केत आउँछ त्यो मान्छे आउट हुनुपर्ने होइन?
हजुर हजुर हजुर, आउट हुन्छ। घन्टी बज्थ्यो सर त्यही बेलामा, हाम्रो म्युजिक थिएन, टङ टङ घन्टी बजाउँथ्यो सर।
ए हो त नि, एकदमै अनौठा दिनहरू त्यतिखेर सम्झाउँदाखेरि पनि।
हजुर हजुर सर।
अलिकति मेलापात जाँदाखेरि अब तपाईँ त त्यसै पनि अब मगरको छोरी मगरको बुहारी, त्यस्तो गीतहरू गाउने त्यस्तो केही चलन थियो?
त्यस्तो गीतहरू त गाइन सर, तर हामी अब तिजमा सधैँ अब नाचहरू हेर्न जान्थ्यौँ, त्यो तिजको नाच अब गीतहरू अलिअलि गाइन्थ्यो अब त्यही बेलामा। हजुर
अब तिजकै कुरा गर्दाखेरि पनि आजभोलि त हेर्नु न अब चलनै कस्तो आयो भन्नुहुन्छ भने एक महिना अगाडिदेखि तिज लाग्ने मान्छेहरूलाई, त्यसमा पनि विशेष गरेर महिलाहरूलाई, अन्त फेरि अब त्यो महिला अधिकार कर्मीहरूले केही अप्ठ्यारो मान्नु होला, तर पनि पहिला पहिलाको तिजहरू त एक दुई दिन हुने त्यसपछि सिद्धिने गर्थे।
हजुर हजुर हजुर
आजभोलि त त्यो दर खाने नै प्रतिस्पर्धा पनि देख्न सकिन्छ।
हजुर हो सर, यो
अनि कुनै कमजोर महिलाले दर खुवाउन नसक्ने अवस्था देखियो भने उसले आफूलाई असाध्यै आफूलाई अभागी सम्झने, फेरि सबै दिदीबहिनीहरूले बोलाएर खुवाए होइन, अनि खै त नि अब मैले त सकिनँ भन्ने अलिकति ग्लानी पनि हुँदो रहेछ, त्यो पनि पाएँ मैले।
हजुर।
के थियो त्यतिखेरको चलन र अहिलेको चलनमा केही फरक आएको हो
हाम्रो खासै पहिलाको चलनमा तिजमा त उयो चेलीबेटी बोलाउने सर, माइत जाने, अनि त्यही दर खाने दिन खाने, अनि भोलिपल्ट व्रत बस्ने तिजको दिन, अनि पछि फेरि अब मेला, अब त्यो व्रतमा अब तिजको मेला मान्न गयो, अनि साँझ पख आएर नुहाइधुवाइ गरेर अब पूजासुजा गरेर अनि सबै मामा माइजूहरूलाई ढोग्दै हिँड्दै गर्नुपर्ने चलन थियो। अनि उहाँहरूले प्रसादहरू दिनुहुन्थ्यो, अनि त्यही बोकेर आउँथ्यौँ हामीले तिजमा।
तिजमा?
त्यस्तो सबै दिदीबहिनी मिलेर त्यस्तरी गर्नु पर्थेन, हाम्रो दर खाने चलन थिएन सर त्यही बेला।
तर अहिले त अचम्मै भएको छ नि, कस्तो लाग्छ यहाँलाई?
हजुर, अब अहिले त खै सर, अब अलिकति पुगिसरी आएर हो कि अब शिक्षित भएर भनौँ, अब अलिकति नहुनेलाई त कठिनाइ नै छ सर, उहाँहरूको कति मन दुख्छ होइन। मेन भनेको त माइत जाने, दिदीबहिनी भेटघाट गर्ने, दुःख सुखको कुरा गर्ने हो कि तिज भन्ने त।
हो, आफ्ना पीडाहरू पोखिएका गीतहरू हुन्थे होइन, आजभोलि त गीतहरू पनि अलि उत्ताउला उत्ताउला खालका, अलिकति सुन्दाखेरि पनि अप्ठ्यारो लाग्ने गीतहरू पनि हुन्छन् होइन।
हजुर, पीडाहरू पोख्ने। हजुर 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 हजुर
पक्कै पनि अब यसलाई अलिकति आफ्नो जीवनसँग तुलना गरेर हेर्दाखेरि अब थुप्रै कुराहरू बाहिरी रूपमा अब आयातित, बाहिरको आयातित संस्कृतिले पनि अब हामीलाई अलिकति छोपे जस्तो मान्छेमा महसुस हुन्छ हामीहरूलाई।
हजुर,
अब उदाहरणकै कुरो गर्दाखेरि अब हामी जुन बर्थडे भन्थ्यौँ, अब हजुरको पालामा बर्थडे सायद थिएन होला।
थिएन सर।
अब त्यस्तै अब आजभोलि त्यो महिलाहरूको त्यो डेलिभरी हुनु पूर्व के त्यो बेबी सावरको नाममा फेरि अर्को एउटा ऊ आएको छ।
हजुर
हुन त यो पनि कहीँको संस्कृति होला, कसैको संस्कृतिप्रति त हामीले सम्मान गर्नु नै पर्छ।
हजुर,
तर पनि अब यो कुरा हाम्रो बिचमा यसरी हाम्रो संस्कृतिलाई नै प्रभाव पार्ने किसिमले आइदिँदाखेरि यहाँहरूलाई त्यस्तो केही अप्ठ्यारो महसुस हुन्छ?
पक्कै सर। हामीलाई त अब त्यस बेलामा त्यस्तो अब बच्चाहरू जन्मेर बर्थडे मनाउने त अब हाम्रो पालामा त थिएन, पछि पछि मेरो बच्चाहरूलाई पनि मनाइदिनै पर्यो। अब बाध्यता भयो।
त्यो बाध्यता भयो अब।
अब जन्मेको बेलामा अब दिन बर्थडे दिन मलाई यस्तो गराइदिनु मम्मी भनेर मैले नि मनाइदिएँ बच्चा बच्चीलाई। तर अझ त्यो बेबी सावर भन्ने पहिला हामी त लाज मान्थ्यौँ सर, त्यस्तरी अगाडि त्यस्तरी देखाउने पनि उ थिएन। आजभोलि त अब सायद पहिला धेरै बच्चा बच्ची जन्मिने अब जन्माउने त्यस्तो मतलब पनि नभएर हो कि भन्छु कहिले होइन, आफ्नो सोचाइ त भयो। अचेल त अब अर्कोले अब एउटादेखि दुइटा बिहा उ गर्दैनन्, अनि मान्छेहरूलाई अलिक शिक्षित भएर अब यसलाई राम्रो गर्नुपर्छ, हुर्काउनुपर्छ, अलि राम्रो संस्कार गर्नुपर्छ। अब बेबी सावरमा पनि राम्रो राम्रो त्यो फुलहरू सजाएर अनि यस्तो गर्दाखेरि बच्चाहरू पनि राम्रो बाटो टाटो हुन्छन् भन्ने पनि चलन छ कि सर। अब त्यो अब अहिलेको उसमै ढल्नु पर्यो हामी अब।
एकदमै।
हजुर
अनि अब यत्रो लामो समयपछि 33 सालमा जन्माउनु भयो भनेपछि अहिलेसम्म आउँदाखेरि अब जीवनका उकाली ओह्रालीहरूमा कहिले दुःख पनि भयो होला होइन, कहिले सुख पनि भयो होला।
हजुर सर, हजुर हजुर सर,
एकदमै खुसी भएको त्यस्तो क्षणको केही सम्झना छ हजुरलाई, जसले तपाईँलाई असाध्यै आजभोलि पनि सम्झाउँदाखेरि आहा भन्ने हुन्छ नि एउटा, त्यस्तो घटना केही भयो अलिकति सिलसिला सुनाइदिनुहोस् न।
हजुर सर।
अब त्यस्तो त अब आहा भन्ने त अब कस्तो छ भने चाहिँ अब मैले मेरो अब एउटा इन्डियन लाउरेको छोरी अनि इन्डियन लाउरेको परिवार र अनि दाईहरू पनि ब्रिटिस भए पनि तर मलाई उहाँहरूको नामबाट चिनिनुभन्दा आफूले केही कार्य गर्नुपर्छ भनेर मलाई खास चिन्नु नै इच्छा थियो हजुर। त्यही भएर मलाई एकदम खुसी लाग्छ। मैले जुन नेपाल लाइफ इन्सुरेन्समा काम गरेँ अनि त्यहाँ लगभग भन्ने भने मैले 58 सालमा नेपाल लाइफ इन्सुरेन्स स्थापना भएको हो, 56 सालमा हजुरको 58 सालमा म त्यहाँ ऊ भएँ, जोइन भएँ। अनि त्यस बेलामा मगरहरूको बिमा भन्ने एउटा थिएन सर, पहिलो बिमा लाने नै मै एजेन्सी थिएँ त्यहाँ। त्यही एकदम आफ्नो नामबाट प्रख्यात भएको एकदम खुसी महसुस छ सर मलाई।
जस्तो अब बिमाको, अब बिमा अभियानकर्मीकै रूपमा पनि तपाईँ भूमिका निर्वाह गर्नुभयो, त्यो चाहिँ अहिले पनि गर्व लागेर आउँछ एकदमै।
हजुर, गर्व लाग्छ। हजुर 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 सर, हजुर, गर्व लागेर आउँछ। हजुर।
त्यस्तै असाध्यै तपाईँले आफ्नो जीवनमा असाध्यै दुःख महसुस गरेको त्यस्तो कुनै क्षण?
अब महसुस गरेको भन्दा सर अब अहिले पनि सम्झिँदा मलाई कस्तो भन्न पनि अप्ठ्यारो लाग्छ सर। अब के भने जब म 9 क्लासमा पढ्थेँ, मेरो जेठो दाई ब्रिटिस आर्मीबाट भाउजूलाई 3 वर्ष उही अब बेलायतमै राखेर फर्काउनु भएको थियो। अनि जुन हाम्रो गोरु तिहारको दिनमै अब नासो लिएर आउनुभयो रहेछ नेपालगञ्ज दाईको, अनि उहाँ नासो छोड्न जान्छु भन्नुभयो। अनि बाबाले मम्मीले नजा, अब चाडबाडको बेलामा के हुन्छ छोरो भन्दाखेरि मान्नु भएन। अनि उहाँ नै म उहाँ के अरे अब भाउजूलाई पनि अब त्यही बेलामा पैसा पठाउने त्यस्तो सिस्टम थिएन, जो लाउरे आउँछ उसको हातमा पठाउने सिस्टम थियो सर।
हो हो।
अनि पैसा हो मेन भनेको, उहाँहरूले पनि चाड मान्नुहुन्छ, पुऱ्याउनु जान्छु भनेर अनि भाउजूलाई पुऱ्याउनु जाने बेलामा अनि नास्ता मम्मीले दिनुभएको थियो, त्यही नास्तामा हामी दुई बहिनीलाई मलाई हतार भयो, मैले आधा रोटी खाएँ, यो आधा रोटी र सब्जी तिम्रो दुई बहिनीले खाऊ है भनेर अनि दाइले त्यति हामीलाई त्यो छोडेर जानुभएको। अनि बेलुका फर्किने बेलामा उहाँ च्यामा पुलमा एक्सिडेन्ट भएर बाइकमा, अनि राति 6 बजीतिर हामीलाई खबर आयो। हामी फेरि भैली खेल्नलाई तर्खर भइराखेको थियौँ। अनि त्यो सम्झिँदाखेरि अझै पनि कस्तो आँसु आउँछ सर। अब के भन्नु, अब तिहार आयो भने पनि अब त्यो छोरा आउँछ एकदम।
हेर्नुहोस् न, फेरि अब दाजुबहिनीको सम्बन्धको कुरा
हजुर, दाजुबहिनीको अब त्यही बेलामा दाइ अब 3 वर्षमा आउनुभयो भनेर हामीले यति धेरै फुलहरू खेरेतिर राखेको थियौँ। त्यो फुल भोलिपल्ट लास्टमा चढाउनु पर्दाखेरि म त सकेन सर, म त दाइलाई कसरी लग्यो के गर्यो, दाइको अनुहार पनि हेरेन सर। अझै पनि मलाई त कस्तो भयो, मुटुकै बाहिर आउँछ सर त्यो एकदम।
असाध्यै पीडाजनक, असाध्यै पीडाजनक कुरो सुनाउनु भयो। र अब त्यही त हो, अब मान्छेको जीवनमा अब के के पर्छ के के, अब अरूले सम्झाएर भन्दा पनि आफै महसुस गरेर आफ्नो आफ्नो मनलाई आफै सम्झाउनुको विकल्प त के रहेछ र होइन, त्यस्तै नै गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर
र अलिकति फेरि मैले हजुरलाई भावुक बनाएँ, यसको लागि म क्षमा चाहन्छु।
त्यही
र पनि अब यी हाम्रा दैनिक जीवनमा अब गुज्रिरहने घटनाहरू पनि हुन्, यसलाई अब कति स्वाभाविक पनि लिनु पर्दो रहेछ, किनभने हाम्रो बसमा यी कुराहरू छैनन्, जसले गर्दाखेरि ठिक छ।
हजुर हो हजुर।
र अलिकति फेरि पनि पुरानै दिनका कुरा गरौँ न, अलिकति तपाईँले असाध्यै गर्न चाहेको, यो काम मैले गर्न पाए हुन्थ्यो भनेको, तर अहिलेसम्म पनि त्यस्तो पुरा गर्न नसकेको, जसले गर्दाखेरि तपाईँलाई अझै पनि त्यो भन्नुहोस् न, अझै पनि त्यो गर्ने पाए सकिनँ भन्ने त्यस्तो केही छ?
अब सर अब त उमेरले पनि अब गर्छु भन्दा नि अब उमेरले पनि उ भइसकेपछि, तर पनि मैले अब त्यही हो, अब इन्सुरेन्समा काम गरेँ, त्यहाँ पनि सफलै पाएँ। हाम्रो बहुद्देश्य सहकारी संस्था बैजनाथ 2 पितमारी नवकिरण बहुद्देश्य सहकारी संस्था छ, त्यहाँ पनि म उपाध्यक्षको रूपमा काम गरिराखेको छु। जे होस् मैले आफूले गर्छु भनेको चिजलाई सफलै पारेर हिँडेको छु। र फेरि कोहलपुरमा पनि अब हजुरको 68 सालमा आएर पनि जे होस् यहाँ पहिला चिट्टा उडाउने थियो नि सर एउटा के हो, त्यसमा पनि धेरैलाई उ गरेँ, समावेश गरेँ त्यहाँ पनि।
ए
तर जे होस् मैले आफूले जे आँट्छु त्यो काम सफलै गरेको छु। एउटा विफल भनेको मेरो अब टिचिङमा हो सर। अब लाइसेन्स त थियो उसको पराबीको, मेरै आफ्नै जेठाजु हुनुहुन्थ्यो अध्यक्ष, त्यही बेलामा उहाँले अलिकति गद्दार गरिदिएर त्यो अलिक टिचरमा अब अलिकति हुन पाएन, त्यही छ अलिकति अहिलेसम्म। अब रिटायर भएर पनि बस्ने बेला हो म, त्यही बेलामा अलिकति त्यही अलिकति त्यो असफल भएँ, अरू त सफल।
कति अरू चाहिँ ठिकै छ, मनले सोचे जस्तो भएको छ भनौँ न, होइन?
हजुर हजुर भएकै छ। हजुर हजुर
त्यस्तो हुँदो रहेछ। मैले पनि आफ्नो भोगाइ के छ त भन्नुहुन्छ भने म आफै निर्णय गर्ने तहमा पुगेँ, अनि मेरो परिवारभित्रको मान्छे र अर्को मान्छेको कम्पिटिसन गर्दाखेरि आफ्नो मान्छेलाई राख्यो भने र आफ्नो भनेर राख्यो भन्ने भने त्यो क्षमता हुँदाहुँदै पनि त्यो अप्ठ्यारो आइलाग्दो रहेछ।
हजुर हजुर
सायद त्यस्तै पो हुनु पुग्यो कि हजुरहरूको पनि, होइन?
त्यसले गर्दाखेरि पनि अब निष्कपट मान्छे, निष्कलङ्क मान्छेहरूले चाहिँ पछि आफ्नोलाई भन्दा अरूलाई नै प्रायोरिटी दिने चलन पनि रहेछ क्यारे कि।
हजुर हजुर।
अलिकति बालबच्चाको कुरा गरौँ न, तपाईँको बाल्यकाल र अनि अहिले तपाईँको बच्चा बच्चीको बिचमा तुलना गर्दाखेरि के फरक पाउनुहुन्छ?
अब अझ बालबच्चा त अब बाबुहरूलाई नानीहरूलाई अब यतै ल्याइयो हुर्काइयो सानैबाट, उनीहरूलाई अब गाउँको कल्चर भन्ने थाहा छैन सर, केही पनि उनीहरूलाई थाहै छैन। अब घाँस दाउरा भन्ने थाहा छैन, धान काट्ने थाहा छैन, यतै हुर्क्यो गऱ्यो। अब त्यही गोर्खामा अब दुइटैलाई 10 क्लाससम्म पढायो, त्यसपछि फेरि अनि इन्टर काठमाडौँ नै लगेर पढायो, नानुलाई लिटिल एन्जल्समा होस्टेल राखियो।
ए
त्यसपछि ब्याचलर फेरि एनओसीमा बिपिएस पढ्यो, उसले ब्याचलर गर्यो। बाबु अब फेरि त्यही होटल म्यानेजमेन्ट पढेर फेरि उसले पनि ब्याचलरको लागि फ्रान्सै गयो सर। अब उनीहरूलाई अब हामीले सकेसम्म उनीहरूलाई दुःख दिने काम गरेन, उनीहरूले जे चाहे उही, अब हाम्रो पालोभन्दा त फरक गर्नु पऱ्यो, त्यही अनुसार बालबच्चाले पनि प्रगति गरेकै छ सर, हामी खुसी नै छौँ।
हो हो।
हजुर जे होस्।
र अलिकति अब यो हजुरको मात्रै त होइन, अब यहाँ अहिले धेरै नेपाली समाजमा के पनि भयो त भन्नुहुन्छ भने अब बच्चा बच्चीहरू बाहिर छन्, उनीहरूले राम्रै प्रगति पनि गरेका छन्, तर अब मान्छेको शरीर हो, कहिले सन्चो होला कहिले बिसन्चो होला होइन।
हजुर हजुर हो हजुर
एउटा त्यस्तो घटना थियो कि तपाईँको आमा चाहिँ बिमारी हुनुभएछ र चाहिँ अब बिमारी भएपछि एकपटक छोरो आइदियोस् भन्ने उहाँको तीव्र चाहना रहेछ।
हजुर सर। हजुर सर।
अनि ल बाबु म त यसरी हस्पिटलमा छु भनेर उहाँले छोरालाई फोन गर्नु, छोराले अहिले म आउन सक्ने अवस्था छैन, ल छिटो भन्नुहोस् मलाई हतार भइसकेको छ, बरु कति पैसा चाहिन्छ म पठाइदिइहाल्छु नि भन्ने खालको कुरो छोराको उत्तर चाहिँ पाउनुभएछ उहाँले।
हजुर
त्यसले उहाँलाई असाध्यै पीडा बोध भएछ र मैले पैसा भन्दा पनि मैले आफ्नो बच्चा चाहेको हुँ, बच्चाले यसो भन्यो भने उहाँलाई ठुलो पीडा भएको रहेछ। र यस्तो पीडा थुप्रै आफ्ना छोराछोरीहरू बाहिर भएको बुवा आमालाई अहिले पनि भएको देखिन्छ।
हजुर
तपाईँको अवस्था के हो?
पक्कै सर। मेरो पनि अब त्यस्तै हो सर। अब नानुलाई त अब हामीले नै बिहा गरेर अब उहीको आइडी भएकोलाई नै दियौँ सर। अब नानु त फर्केर आउने कुरा हुँदैन, ऊ भेटघाट गर्न आउला, अब अर्काको उसमा अब राम्रो घर पाएपछि दिने भनेर सबैको सल्लाह भयो दियो। अनि अब बाबुलाई भने मैले अब ब्याचलर सिद्धियो, अब त्यो सिद्धिएर नेपालै फर्किनु, पछि अब तिमीलाई अब के छ र हामीले अब घर जग्गा राख्दैछौँ, त्यहीमा अब सबभन्दा अब इन्कमै हो, अब कमाऊ, आफ्नो खातामा ब्याङ्क ब्यालेन्स राख, अनि बाबा मम्मीलाई हेर्न आऊ भनेर मैले दिनरात भन्छु सर, सम्झिन्छु सर। चाडबाड आउँदा नरमाइलो हुन्छ।
एकदमै हो नि,
अनि कहिले मिठो चोखो खाँदाखेरि कहिले फेरि घरै उदास लाग्दो हुन्छ नि त सर, अरूको बच्चा बच्ची अब यहीँ जब गरेर खाछन्।
रमाएका छन्, देखिन्छ छरछिमेकमा।
हजुर देखिन्छ, हजुर देखिन्छ। अब सकभर त अब नेपालमै जागिर खाऊ भनेको सर, अब बच्चा बच्चीले नमानेपछि अब बच्चा बच्चीको पनि अब हेर्नुपर्ने रहेछ जस्तो लाग्छ।
अब ती उड्ने चराहरूलाई प्वाँ काटिदिनु पनि भएन होइन, स्वाभाविकै हो।
हजुर भएन। हजुर हजुर
र अलिकति अब यही उसमा चाहिँ अलिकति जति पनि हजुरहरूले आफ्नो जीवनमा जे गर्नुभयो, भोग्नुभयो, देख्नुभयो नि, अब त्यो अहिलेको पिँढीमा कता कता अलिकति कतिपय कुरामा सुविधाका कुराहरूले पनि असर गरे होलान्, दुःखै गर्नुपर्छ भन्ने पनि होइन, तर अहिलेको जुन बच्चा बच्चीमा अलिकति कामप्रति नै अलिकति नकारात्मक ऊ देखिन्छ।
हजुर सर। होइन
अब सबै युवा युवतीहरूलाई त्यो भन्न खोजेको पनि होइन हुन त, तर आम रूपमा हेर्दाखेरि अलिकति घरको काममा सहयोग नगर्ने अथवा चाहिँ पढाइप्रति नै लगाव भए पनि, अब पढाइप्रति लगाव हुँदाखेरि पनि के हुँदो रहेछ त भन्नुहुन्छ भने उतातिर पढाइमा त A+ ल्याएको छ, तर अब आफूले नुहाउँदाखेरिको आफ्नो अन्डरवेयर बाथरुममै छोडेर हिँडेका छ बच्चाले पनि होइन, 10 क्लासको बच्चा हो।
होइन हजुर सर। हजुर सर।
यी सामान्य सामान्य कुराहरूमा पनि बच्चा चाहिँ अलिकति परनिर्भर भएको त्यस्तो महसुस गर्न लागेको छ। यहाँलाई यसको बारेमा केही जानकारी हुनुहुन्छ? किनभने हजुर पनि अब आफ्नो बच्चा बच्ची हुर्काइसकेको मान्छे हुनुभयो।
हजुर सर। अब बच्चा बच्चीलाई त पढाइमा मात्रै होइन, घरकोमा पनि ध्यान दिनुपर्छ सर। अब मैले जसलाई पनि भन्छु, अब पढाइको बेलामा पढाइ गर्नुहोस्, थोरै आफ्नो घरमा काम पनि सिकाउनुहोस् आफ्नो बच्चा बच्चीलाई। भरे उनीहरू कतै गए पनि केही अब काम गर्नै नसक्ने, अब केही अब कसैको घर गएर एउटा खाना पनि मागेर खान नसक्ने पनि हुन्छ सर, एकदम लारमा राखेको बच्चाहरूलाई के। त्यही भएर उहाँहरू अलिकति बच्चालाई अलिकति ट्यालेन्ट पनि बनाउनुहोस्, अलिकति हजुरहरूले घरको काम पनि सिकाउनुहोस् भन्छु सर। मेरो बच्चाहरू त सबै काम गर्थे सर, मैले त सानैबाट सिकाएको थिएँ। सबै छिमेकीहरूले पनि हजुरले आफ्नो बाहिर काम पनि भ्याउनुपर्छ, बच्चाहरूलाई पनि सिकाउनु भएको छ भन्थ्यो। अब नानी पनि बिहा भएर जाँदाखेरि उसलाई घरमा पनि कसैले केही भन्ने वातावरण दिएन। हजुर हजुर राम्रो।
त्यो असाध्यै राम्रो भएछ, हजुरले राम्रो गर्नुहुन्छ ताकि उनीहरूलाई पनि सजिलो भयो नि त।
हजुर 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 सजिलो होस्। हजुर
हो।
अब यो जीवन नै हो, कतिपय कुराहरू जानी जानी गरिन्छ, कतिपय कुराहरू थाहा नपाइकन भइदिन्छन् होइन।
हजुर। हजुर सर।
र त्यसरी गरेका कामहरूबाट ओहो यो काम त मैले व्यर्थै गरेछु अथवा त्यो हुन्छ नि आफूले गरेको कामप्रति त्यस्तो पछुतो लाग्ने केही छ हजुरलाई? यस्तो त नगरेको भए पनि हुन्थ्यो, हेत्तेरी गल्ती गरिरहेछ भन्ने त्यस्तो?
अब त्यस्तो त नगरी नै हुन्थ्यो भन्ने चिज त त्यस्तो त खासै केही छैन सर। अब त्यही अब पढ्ने बेलामा छिटो बिहा गरेर गयो भन्दाखेरि त्यही अलिकति आफूलाई पढाइ सिद्धिएर मात्रै बिहा गरिदिनु पर्ने रहेछ भनेर त्यही पछुतो लाग्छ सर अलि सर।
बिहा चाँडै भएछ, जानी नजानी भयो बिहा, त्यो पनि फेरि हजुरले त दिदीले भन्दा चाँडो बिहा भएछ हजुरको।
हजुर। हजुर। हजुर सर।
एकदमै। र सरसरी हेर्दाखेरि ती तपाईँ स्कुल पढ्दाखेरिका त्यो जमाना अलि राम्रो लाग्छ कि अनि आजभोलिको जमाना राम्रो लाग्छ नि तुलना गरेर हेर्दाखेरि?
अब अहिलेकोमा भन्दा पहिलेकोमा त धेरै दुःख थियो सर। अब त्यही बेलामा अब हामी अब त्यस बेला स्कुटी थिएन, केही थिएन, लेडिज साइकल पनि थिएन, जेन्ट्स साइकलमा हिँड्नु पर्थ्यो। हामी पहिलो अब इन्टर हजुर जेन्ट्स साइकलमा अब हामी मेन भनेको उता गाउँमा त हिँडेर जान्थ्यौँ सर।
जेन्ट्स साइकलमै स्कुल जानुभयो, त्यो पनि अझै गौरवकै कुरा हुन्थ्यो होला साइकल चढ्न पाएकोमा।
हजुर। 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 घरमा कोही पाहुना आउनुहुन्थेन, त्यही साइकल पनि सिक्थ्यौँ कि त्यस्तरी आफ्नो घरमा साइकल नहुँदाखेरि। अनि बाबा मम्मीसँग कुरा गर्दाखेरि त्यो साइकल कसरी सिक्ने भनेर हामी त्यो साइकल लगेरै सिक्थ्यौँ, त्यस्तो गर्थ्यौँ। अनि फेरि इन्टर हजुर।
कैँची चलाउँदाखेरि ढलेका घटना पनि छन्।
हजुर छन् सर। अनि म त यहीँ पनि लोटेछु सर, यही चौरामा यो पिपलको बुटानिर उताबाट यो थारू गाउँबाट ऊ आयो के अरे यो बुङ्गुरहरू भन्छ नि, सुँगुरहरू उहाँहरूले पाल्नुहुने, त्यसमा म जेन्ट्स साइकलमा गइरहेको थिएँ। अनि त्यो बुङ्गुर यस्तो ढल्दाखेरि म बिच बाटोमा पनि खसेछु सर। मलाई त्यो अनुभव पनि छ जेन्ट्स साइकलमा। हजुर।
हो त नि। भनेपछि दुःख चाहिँ पहिला थियो।
हजुर सर।
अलिकति संस्कार संस्कृतिको कुरा गर्दाखेरि पहिलाभन्दा यो संस्कार संस्कृति हराउँदै गएको हो। म यसमा उदाहरण पनि दिन चाहेँ। अब हजुर मगरको छोरी होइन, मगर परिवारमा हुनुहुन्छ अहिले पनि, तर हजुरलाई मगर भाषा कतिको आउँछ?
हजुर। हजुर सर। हजुर। आउँछ सर मलाई मगर भाषा। मेरो बाबा मम्मी पनि बोल्नुहुन्थ्यो। खासै बाबा मम्मीले सिकाउनु भएन हामीलाई, अनि स्कुलमा जाँदा भुल्छ, अनि अब नेपाली पढ्नुपर्छ भनेर नि। तर मेरो मामा हुनुहुन्थ्यो, उहाँ भित्र जानुभयो, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि उहाँले नै अनि मगरको छोरी भएर मगर भाषा बोल्नुपर्छ भनेर हामीले बोल्न जानेन भने हामी सुतेको बेलामा आएर डोरीले बाँधेर राख्नुहुन्थ्यो हाम्रो खुट्टाहरू। अनि त्यसरी हामीलाई सिकाउनु भएको छ, हामीलाई सजाय दिनुभएको
अनि के गर्ने डोरी बाँधेर? ए मगर भाषा सिकाउनको लागि।
सिकाउनुलाई। हजुर सर।
कति कति रुचिकर इन्ट्रेस्टिङ विषय भनेपछि त्यसरी चाहिँ हजुरहरूले।
हजुर।
तर अब हजुर चाहिँ अपवाद देख्थेँ मैले उसो भए, किनभने जति पनि हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू हुन्छ, अब उहाँहरूको छोरा छोरीसम्म त खै बिरलै होला, तर अब हजुरकै उमेर अवस्थाको मान्छेहरूले पनि आफ्नो भाषा भुल्दै गएको अब त्यस्तो पाइन्छ।
हजुर। हजुर हो सर।
गुरुङको बच्चाले गुरुङ भाषा थाहा नहुने होइन, मगरको छोरालाई छोरीलाई मगर भाषा थाहा नहुने, त्यो प्रायः आजभोलि देखिने गरेको छ कि।
हो सर।
यसको कारक तत्त्व अब यो त्यति राम्रो त होइन कि होइन, यसलाई कसरी हेर्नुभएको छ नि?
पक्कै सर। होइन।
अथवा तपाईँ मगर सङ्घमा पनि हुनुहुँदो रहेछ, अब मगर सङ्घले यस्ता कुराहरूलाई पनि अलिकति उजागर गर्नको निम्ति आफ्नो भाषाको शिक्षाको कुराहरू पनि अगाडि बढाउँदाखेरि ठिक हुने हो कि, के सोच्नु भएको छ यसको बारेमा?
हजुर। पक्कै सर। हजुर पक्कै सर। अब म पनि मेरो घरमा कान्छी सासू बोल्नुहुन्छ, हामी बुहारीपट्टि बोल्छौँ, घरमा फेरि सरहरू बोल्नुहुन्न, हाम्रो सरहरू उहाँहरू। अनि हामीले मगर किताब पनि किनेछौँ सर। अनि अब मगरले अब अहिले भाषा यो मगर भाषा सिकाउने भनेर पनि हामीले नगरपालिकामा हामीले आवेदन गरेको थियौँ। अनि त्यो पनि पास भएको छ सर। अब यो मेलापछि हामीले फेरि मगर भाषाको क्लासहरू पनि चलाउँछौँ।
मलाई पनि मगर भाषाको सानो कुरो थाहा छ, ठामाले हियाले सुख होइन।
हजुर।
तर म फेरि यो भाषा चाहिँ पाल्पाली मगरहरूको हो। अब फेरि यो खाम भाषा के के भाषा भनेर फेरि फरक फरक पनि रहेछ पूर्व र यतातिर बोलिने भाषाहरू
पक्कै सर। हजुर। हजुर सर। हजुर हाम्रो अब पूर्वतिर त जे होस् स्याङ्जातिर यता प्युठानतिर त मगर भाषा धेरै बोल्छ सर। तर हराएको भन्ने नि त हाम्रो पश्चिमतिर हो कि सर।
पश्चिमतिर।
हजुर।
हो।
अब दैलेख सुर्खेतभित्र गाउँमा जाने भने फेरि सानो बच्चा पनि मगरै बोलेको हुन्छ सर।
ए अहिले पनि बोल्छ?
हजुर बोल्छन् सर।
ए
म गएको थिएँ त्यस बेलामा, अनि उनीहरूलाई अनि नाम के हो भन्दाखेरि उनीहरूले नजाने, अनि नुहार हियाले भन्ने बल्ल उहाँहरू त्यो बच्चाहरूले भन्ने के फेरि त्यसरी त्यसरी बुझ्ने।
होइन, उसो भए त यो जब हामी चाहिँ बसाइ सराई गर्ने प्रक्रियाबाट गुज्र्यौँ, त्यसले यो भाषा पनि बिस्तारै लोप हुँदै गएको भन्न सकिन्छ?
हजुर। हजुर। हजुर पक्कै। हजुर सर। हाम्रो यो बैजनाथ दुई उहाँ मकै के यो पारिपुर भन्नेमा सबै बोल्छ मगर भाषा। त्यहाँ दैलेखबाट जहाँ धेरै मगर भाषा त्यहाँ मगरहरू हुनुहुन्छ बस्ती, त्यहाँ बच्चाहरूले बोल्छ। अनि हामी जस्तोले पनि सबैले बोल्छ सर। तर अलि हाम्रो अलिकति अलि छ्यासमेस भएको ठाउँमा त्यति बोल्नुहुन्न, त्यही हो। अब सबै मिलेर जनजातिहरू हामी अब जातिहरू बसेको ठाउँमा।
हो।
हो त नि, आफ्नो भाषा संस्कृति अलिकति जगेर्ना भइदिए होस्, अब हाम्रो पनि शुभकामना छ यहाँलाई। र अब यसमा अलिकति थोरै अर्को कुरा कस्तो त भन्नुहुन्छ भने नि, अब यति दुःख सङ्घर्षहरू झेल्दै आउनुभयो, अब त्यसमा यो जिन्दगी के रहेछ जस्तो लागेर आउँछ नि अहिले आएर सम्झँदाखेरि?
अब जिन्दगी भन्ने त अब दुःख सुख गरेर नै सङ्घर्ष नै सफलताको शिखर रहेछ भन्ने जस्तो लाग्छ। अब जति दुःख गरे पनि जति कमाए पनि आखिर नाङ्गै जन्मियो नाङ्गै जानुपर्ने रहेछ र सबैसँग सम्मान व्यवहार गर्नुपर्ने रहेछ जस्तो लाग्छ सर। जे होस् आफूले जाने कुरा र अरूलाई सन्देश दिने हो, त्यस्तै नै मलाई एकदम आफ्नो चाहना रुचि छ सर।
एकदमै राम्रो। हामी अब यो कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र यतिन्जेल यो बसाइमा मैले जति पनि हजुरसँग जिज्ञासा राखेँ, मैले भन्न छुट्याएका त्यस्ता केही कुराहरू जुन तपाईँलाई यो पनि भन्न पाए हुन्थ्यो भन्ने लागेको हुनसक्छ, त्यस्तो केही छ?
त्यस्तो केही छैन सर, अब सबै सोधिसक्नुभयो, अब ठिकै लाग्यो, राम्रै भयो, अहिले बोलाइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि बोला।
हस्, असाध्यै उहाँ अहिले पनि अहिलेको यो मेलामा व्यस्त हुनुहुन्थ्यो र मेरो अनुरोधलाई स्वीकारेर आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो यो कार्यक्रम उहिलेका कुरा अन्तर्गत रहेर आफ्नो भाषा संस्कृतिसँगै आफ्नो जीवन पद्धति आफूले भोगेका कुराहरूलाई लिएर जुन जानकारी गराउनुभयो त्यसको लागि यहाँप्रति हाम्रो सम्पूर्ण टिम आभार व्यक्त गर्न चाहन्छ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, यहाँहरूलाई कार्यक्रम उहिलेका कुरा कस्तो लाग्छ? आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को हप्ता हामी नयाँ अतिथिका साथ कार्यक्रम उहिलेका कुरा लिएर आउनेछौँ। यति भन्दै यो कार्यक्रमको यही समापन भएको जानकारी गराउँदछु। हस्त नमस्कार।